Thakthakho Lingden hangma o nawaring kejo isa o. Kisumding kibesa nawage jo ige danduru.
चेतन तत्त्वको अत्युत्तम विचारले दर्शनको प्रादुर्भाव हुन्छ। महागुरु फाल्गुनन्दले पनि प्रकृति र जीव जगतको क्रियात्मक गुणलाई सत्यमा इङ्गित गर्नुभयो। हरेक वस्तुको गुणलाई सिर्जनामा ढालेर फलदायी बनाउनु र परोपकारको लागि प्रयोगमा ल्याउनलाई सत्यकर्म भनी औँल्याउनुभयो। मन, वचन, कर्म यी तिनै कुराले अहिंसक भएर मानव समाज यो पद्धतिले अघि बढ्न सके सुख, शान्ति र समुन्नति समान रूपले विकसित भएर जान्छ। यो प्रणालीले मात्र मानव जातिलाई सभ्यताको उत्कृष्ट शिखरमा पुर्याउँछ, अनि मात्र सुख शान्तिको अनुभूत हुन्छ। संसारमा कुनै पनि महात्माहरूले दूरदर्शी विचारहरू आफैले कार्यान्वयन गर्न अपूर्ण हुन्छ। तसर्थ कार्यहरू पूरा गर्न आध्यात्मिक सिद्धान्त अनुसार आत्माले पुनर्जीवन लिन्छ। यस्ता घटनाहरूले समाजमा छाप पार्दै आएको छ। जोगमाया तुम्बापो आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद भएपछि पुनः विवाह नगर्ने अठोटले महागुरु फाल्गुनन्दबाट दीक्षित भएर धार्मिक विधिमा सेवा गर्दै उनको दिनचर्या गुज्रिँदै गयो। उनी साँच्चीकै धार्मिक भइन्। महागुरु फाल्गुनन्दले आफ्नो जेठा दाजुका छोरा टेकबहादुरसँग जोगमायालाई विवाह गर्न सल्लाह दिँदै भने, पछि तिम्रो कोखमा छोरा स्वरूप पुनर्जन्म लिनेछु। महागुरुका यी वचनलाई टार्न नसकेर जोगमायाले टेकबहादुरसँग विवाह गरिन्। पछि उनीहरूको एकमात्र सन्तानको जन्म भयो। ती पुण्यप्रसाद लिङ्देन थिए। उनले उमेर पुगेपछि चन्द्रमाया चेम्जोङलाई विवाह गरे। तिनकै गर्भबाट 2011 साल मङ्सिर 18 गते शुक्रबारका दिन इबाङ 5 डाँडागाउँ पुछार अगौटे यही जग्गामा एक दिव्य बालकको जन्म भयो। ती बालकको जन्मसूतिकाको नाम श्यामबहादुर, आफ्नो भाषाको मौलिक नाम स्याइङ र चर्चित नाम आत्मानन्द रहन गयो। वर्तमान किराँत धर्मावलम्बीहरूको सर्वोच्च गुरु नै महिङगुम औंसीमाङ लिङ्देन आत्मानन्द उहाँ हुनुहुन्छ। उहाँ जन्मनु भएको घरको भग्नावशेष यही हो। घरको भग्नावशेषको बारेमा प्रश्न गर्दा औंसीमाङको बाल्यकालको साथी खड्कसिंह योङहाङ भन्नुहुन्छ,
यहाँ अब मूल घरको अगाडि यहाँ सिकुवा थियो, यहाँनिर आँगन थियो। त्यहाँबाट अब पछि 2023 सालमा चाहिँ हाम्रो वर्तमान गुरुको पिता, हाम्रो अहिले त अब पुण्यप्रसाद भनेर भन्छ, पहिला त हामी बाजाङ बाजाङ भनेर मात्रै भन्थ्यौँ। उहाँले यहाँनिर एउटा पाली बनाउनु भयो। 25 सालको पहिरोमा चाहिँ अब त्यो पाली पहिरोले लग्यो।
प्रकृतिको विधिले कहाँ चलाउँछ, कहाँ पुर्याउँछ, कसलाई पो थाहा हुन्छ र। औंसीमाङ आत्मानन्द जन्मिएको 3 महिना नपुग्दै आमा श्यामजिरी चन्द्रमायाले छोडेर आसामतर्फ लागिन्। त्यो घटनापछि बोजू जोगमायाको पालन पोषणले बालक समयको गतिसँगै हुर्कँदै बढ्दै गए। अरूले आफूलाई जे जस्तो व्यवहार गरे पनि धैर्य संयमित भई बोली नबिजाउने, ज्ञानी कुरा गरेर सम्झाउने, अरूका आत्माका कुरा जान्ने बाल्यकालको त्यो आचरणले गाउँमा प्राय नै मानिस मुग्ध थिए। सानो गुरु बद्रीनन्दले आत्माको कुरा जान्ने भनेर नै आत्मानन्द नाम लगाए। पारिपट्टि कहाली लाग्दो घोर्ले भिर वाडी डाँडा गाउँ मुनि पुछारमा विरह लाग्दो आगोटे भन्ने जग्गामा बाल्य जीवन बित्दै गयो। अभेग क्षेत्रमा बसोबास भएकाले शिक्षा आर्जन गर्ने अवसर पनि मिलेन। यद्यपि पूजापाठ, जप, तप, ध्यान गर्न कसैले सिकाउन परेन। चुक्चिनम्ब गैरीधाम माङहिममा बोजू जोगमायासँग आएर आफै सेवा भक्ति गर्नुहुन्थ्यो। तत्कालीन त्यहाँ सेवासाब सानो गुरु बद्रीनन्द तुम्बापो थिए।
आत्मानन्द लामो कपाल पालेका, अनुहार धपक्क बले झैँ देखिने, भविष्यमा सिद्ध पुरुष हुने लक्षणले भरिएका थिए। यद्यपि पिता पुण्य प्रसादले अर्की आमा विवाह गरी जीविकाको लागि अन्यत्रै लागे। त्यसपछि बालक आत्मानन्दको आफ्नो भन्नु नै बोजू जोगमाया थिइन्। किशोर अवस्थाको हुँदै गएपछि आत्मानन्दको संरक्षक बोजू जोगमाया र सानो गुरु बद्रीनन्द तुम्बापो दुईजनाले गरे। 2025 सालमा अधिक वर्षा हुँदा बाढी पहिरोको प्रकोप हुने सम्भावना भएकोले जोगमाया र नाति आत्मानन्द चुक्ची नम्बा गैरीधाम माङहिमकै परिसरमा आएर बसोबास गरे। त्यसपछिका दिनहरूमा माङहिममा पूजा अनुष्ठानको लागि आउने धर्मावलम्बीहरूलाई धार्मिक मुन्दुम ज्ञानका कुराहरू सुनाउँथे। तब आत्मानन्दप्रति उनीहरूको श्रद्धा भक्ति जाग्दै गयो। पछि बद्रीनन्द तुम्बापो र अन्य मुन्दुम विज्ञहरूले आत्मानन्दलाई ज्ञानका ज्ञाता ठानी विधिवत रूपमा ससम्मान साथ बालागुरु भनी सम्बोधन गरे। बालागुरुको जप तप ध्यान भक्ति अझ गहिरिँदै गएको थियो। 2025 साल माघको पहिलो हप्ता बद्रीनन्द लगायत केही मानिसको साथमा बालागुरु तपस्या गर्न जितपुर खत्रक्पा जानुभयो। यद्यपि स्वच्छ वातावरण नमिलेकोले तपस्या पुरा हुन सकेन। ठिक त्यो समयको 1 वर्ष 9 महिनापछि इबाङ 8 मेघवामाई माई देवमाईको त्रिवेणी सङ्गम स्थल फुलुङ्गी चुरुवे पर्वत पवित्र स्थानमा 2027 साल भाद्र महिनादेखि पान्थर कुरुम्बाका दधिराम लाउती, भीमबहादुर नरहाङ, मानवीर लाउती र इलाम चारखल नाङ्रुङका वीरबहादुर योङयाङ समेतको बन्दोबस्तमा बालागुरु आत्मानन्द 6 महिनासम्म कठोर तपस्या बस्नुभयो। 2062 साल मङ्सिर 21 गतेमा साहित्यकार हरि चोङबाङको अगुवाईमा जगत लाउती, रामप्रसाद योङहाङ, जोगदिल राई, वीरबहादुर चेम्जोङ समेत मुहिङ्गुम औंसीमाङले कठोर तपस्या गरी सफल हुनुभएको ठाउँमा पुग्यौँ। अनि त्यो पवित्र स्थानको चारैतर्फ दृश्य अवलोकन गर्यौँ। हामीलाई एकाएक आत्मशान्ति भएको महसुस भयो। अनि त्यो ठाउँको अविस्मरणीय सम्झना बोकेर हामी फर्क्यौँ। बालागुरु आत्मानन्द तपस्याको सफलताले समाधिस्थ भई पूर्ण ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि माङहिमहरूका पुजारी, मुन्दुम विज्ञ, अन्य भक्तजन चेलाहरू समेत भेला भएर चुक्ची नम्बा माङहिममा विधिवत सेवा पूजा लगाई पञ्चकन्या दियो कलश सहित मङलाङ ताकमा गरी माङलिङ माङग्यापमा माङओपमा माङ्गेन्ना उठाउने काम भयो। बालागुरु आत्मानन्द त्यो दिनदेखि मुहिङ्गुम औंसीमाङ सर्वोच्च उपाधिले सम्बोधन हुन गए। बाल्यकालदेखि 16 वसन्तसम्म जप तप ध्यान तपस्या साधेर समाधि पूर्ण भएका मुहिङ्गुम औंसीमाङ आत्मानन्द किराँत धर्मावलम्बीहरूको धार्मिक शिखर गुरुको रूपमा उदय हुनुभयो। मुहिङ्गुम औंसीमाङले सम्बोधित हुने ऐतिहासिक समारोहमा प्रवचन दिँदै महागुरु फाल्गुनन्दले थालनी गर्नुभएको कार्यहरू पूरा गर्दै लान आफू अवतरण भएको घोषणा गर्नुभयो। किराँतहरूको एकताको सूत्र र मुक्तिको बाटो पहिल्याउन महागुरुले किराँत धर्मलाई पुनर्जीवन दिनुभएको थियो। संसारमा मानव जातिको जिउने आधारशिलाको उत्कृष्ट पक्ष नै धर्म हो। मानव जातिले लोभ, क्रोध, मोह, ईर्ष्या, अहंकारबाट मुक्त हुनै पर्छ। अनि स्वच्छ विचारले सत्य उन्नतिको कर्म गरेर इमान्दार व्यवहार गर्नु धार्मिक आचरणका केही पक्ष हुन्। जुन समाजले सत्यपुष्टि हुने धार्मिक आचरणको विकास गरिसकेका छन्, उनीहरूले नै दिगो सुख शान्ति प्राप्त गरेका प्रमाण सिद्ध छन्। धर्मको अर्थ नै सत्य कर्म हो। वास्तविक परिणाम सुख र शान्ति हो। किराँतहरूको पवित्र तीर्थस्थल सेसेलुङ, फक्ताङलुङ हिमालय हो, जसको फेदी पारुङ मारुङ ओडारमा तीर्थयात्रीहरू पुगेर पूजा अनुष्ठान गर्ने गर्दछन्। मुहिङ्गुम औंसीमाङ पनि तीर्थयात्राको क्रममा त्यहाँ पटक पटक पुगेर माङको दर्शन गरी पवित्र गुफा स्थानहरूको अवलोकन गर्नुभएको छ। हुन त संसारमा धर्मको नाममा अनेक वितण्डा मचाएका घटनाहरू पनि छन्। त्यो मान्छेको लोभ र अहंकारको उपज हो, धर्मको सार कदापि होइन।
कुरीति, कुसंस्कार, अशिक्षा र गरिबीले घेरिएका कुनै जाति समुदायहरू नै जाली झेली जाति वा शासकहरूबाट शोषण उत्पीडनमा परी जिउन विवश हुन्छन्। राणाकालदेखि किराँतहरू पनि त्यही अवस्थाका हुन विवश भए। तसर्थ नै उनीहरूलाई धार्मिक ज्ञान चेतना दिन मुहिगुम अंशिमाङ गाउँ बस्ती चहार्दै दिनरात लागि पर्नुभयो। त्यो समयमा मुहिगुम अंशिमाङलाई साथ सहयोग दिने मानिसहरूको अत्यन्तै खाँचो थियो। त्यही अवसरमा माङ आज्ञा अनुसार अंशिमाङले विवाह कर्म गर्न पनि निश्चित गर्नुभयो। इलाम जिल्ला बाँझो 7 उत्तरे गाउँ निकै मनमोहक छ। बाबु वृखबहादुर साम्बा र आमा कौशिला साम्सुहाङको गर्भबाट 2013 साल फाल्गुन 3 गते एक बालिकाको जन्म भयो। उनी मावली घरमा जन्मेकी थिइन्। जन्म सूतिकाको नाम पवित्र हाङमा हो। बाल्य आचरणमै उनी लक्षणले युक्त देखिन्थिन्। किशोरी अवस्थामा उनी असल कार्य गर्नमा साहसी देखा परिन्। खेतीपाती नै पेशा भएकोले रतुवा बेसी आफ्नो खेतबारीमा जान आउनको लागि उकालो ओह्रालो जिन बिना नै घोडा कुदाउँथिन्। हामीलाई डोर्याउने अंशिमाङ जन्मिसकेका छन्। उनको पछि लागेर मात्र सुख शान्ति पाइने कुरा आफन्त, परिवार र सम्बन्धित आफन्तहरूसँग भन्ने गर्थिन्। वास्तवमा किरात धर्मगुरु आत्मानन्दलाई नै इङ्गित गर्नुभएको थियो। अदेखा र टाढा जतिसुकै भए पनि भावीले निकट नै तुल्याउँदो रहेछ। अन्ततोगत्वा 2032 साल माघ 22 गते अंशिमाङ लिङदेन आत्मानन्द र अंशिमामाङ साम्बा पवित्र हाङमाको दाम्पत्य जीवनमा अनुबन्ध हुने निश्चित भयो। मौसम सफा हुँदा फक्ताङलुङ सेसेलुङ हिमालय प्रत्यक्ष देखिने इभाङ 5 चुक्चिनाम्बा गैरीधाम यही ऐतिहासिक माङहिमको प्राङ्गणमा उहाँहरूको मुन्दुमी विधि वैदिक विवाह सम्पन्न भएको थियो। विवाह सम्पन्न गर्नको निम्ति दिल्ली तुम्बापो, ज्ञानोदय लावती, दिल्ली राई, इन्द्रहाङ लावती, मणिराज राई, छत्रमान राई आदि थिए। अन्य अतिथि भक्तजन सेवासाबहरूको असंख्य भेला थियो। उनीहरू सबैलाई त्यो वैदिक विवाहको चरणबद्ध दृश्यहरूले मुग्ध तुल्याएको थियो। सम्पूर्ण किराँतहरूलाई किरात धर्मको एउटै सूत्रमा आबद्ध गराउने र किरात धर्मको सात्विक कर्मको माध्यमबाट विश्वलाई शान्तिको अनुभूत गराउने अंशिमाङको अत्यन्तै दूरगामी उद्देश्य थियो। मुहिगुम अंशिमाङ र मुहिगुम अंशिमामाङ धर्म, भाषा, मुन्दुम साहित्यलाई व्यापक उत्थान गर्दै लैजान पान्थर याङ्रक आठराईका गाउँ बस्तीहरूमा घुमेर किरात याक्थुङहरूलाई बिउजाउनुभयो। हिन्दू धर्म र खस नेपाली भाषा बाहेक अन्य सबै भाषा धर्मलाई तत्कालीन पञ्चायती शासकहरूले दमन गरेका थिए। यही सिलसिलामा 2035 सालताका अंशिमाङ र अंशिमामाङलाई पनि कठिन परिस्थिति आइलाग्यो। आफ्नो उद्देश्य अनुसार कार्य गर्दै जान व्यवधान खडा गर्ने पञ्च शासकहरू नै थिए। अर्कोतर्फ स्थायी बसोबासको व्यवस्था पनि भएको थिएन। अन्तत 2035 साल माघ महिनामा केहेरसिंह योङहाङ, दिल्ली तुम्बापो, दिल्ली चामलिङ, जोगदिल राई समेतको सहयोगमा इलाम बाँझो 9 लारुम्बा अन्तर्गत यही जग्गामा आश्रय जमाएर अंशिमाङ र अंशिमामाङ बस्दै आउनु भएको छ। प्रकृतिको सिर्जना मध्ये सर्वोत्कृष्ट प्राणी मानिस हो।
तसर्थ नै मानिसले सत्य आचरण पालना गर्नको निम्ति धर्मको आवश्यक परेको हो। सयौं सय वर्षदेखि धर्मको अन्यलमा पारी शासक पक्षले किराँतहरूलाई हरेक कोणबाट पीडित बन्न विवश तुल्यायो। यिनै विषम परिस्थितिबाट किराँतहरूलाई मुक्ति दिलाउन अंशिमाङ चिन्तित हुनुहुन्थ्यो। 2036 साल पौष 7 र 8 गते पान्थर फेदेनमा अंशिमाङले किराँतहरूको राष्ट्रिय सम्मेलन सम्पन्न गराउनुभयो। सम्मेलनले किराँत धर्म र भाषा साहित्यलाई संस्थागत विकास गर्न किराँत धर्म तथा साहित्य उत्थान संघ नामक संस्था पारित गर्यो र 2036 साल माघ 7 गते अंशिमाङकै पहलमा संस्था दर्ता भयो। किराँत समुदायभित्रका सबै जातिका भाषा साहित्यलाई किराँत साहित्यको संज्ञा दिएर शिक्षा र साहित्यको विकास गर्ने, किराँत धर्मको छहारीमा गोलबद्ध भई सभ्य र सुशिक्षित बन्न मूलत अंशिमाङको लक्ष्य थियो। 2038 सालमा पान्थरको रवि बजारमा अंशिमाङकै पहलमा किराँत धर्म तथा साहित्य उत्थान संघको महाधिवेशन सम्पन्न भयो। विशिष्ट अतिथिहरूले गुरु दर्शन गर्दा गुरुले पनि स्नेहमय स्वागत गर्नुभएको थियो। किराँत धर्म र साहित्यलाई व्यापक विकास गरेर अघि बढ्ने महत्त्वपूर्ण पक्षहरूको निर्णयसहित महाधिवेशन सम्पन्न भयो। विदाई हुनु अगावै अंशिमाङले किराँत धर्मावलम्बी लगायत सम्पूर्ण सहभागीहरूलाई आशीर्वाद दिँदै धार्मिक प्रवचन दिनुभयो। किराँत साहित्यलाई विकसित गराउँदै लैजान किराँत प्रिन्टिङ प्रेस राख्ने अंशिमाङको चाहना पूरा हुन सकेको थिएन। एक त राज्य पक्षबाट दमन, दोस्रो किराँतहरू नबुझ्ने, तेस्रो बुझ्नेहरूले पनि जागरुक भएर लागि नपर्ने यस्तो कठिन परिस्थिति र दूषित वातावरणहरू झेल्दै अंशिमाङ र अंशिमामाङ आफ्नो लक्षित कार्यमा निरन्तर लागि पर्नुभयो।
नेपाली जनताले उठाएको न्यायपूर्ण आन्दोलनले 2046 साल चैत्र 26 गते निरङ्कुश पञ्चायती शासनको अन्त्य भयो। तत्पश्चात किराँत धर्मलाई व्यापक रूपमा अघि बढाउने कार्य अंशिमाङले तीव्र गतिमा अघि बढाउनुभयो। त्यसकै फलस्वरूप 2048 सालको राष्ट्रिय जनगणनामा 3,19,000 सङ्ख्या किराँत धर्मावलम्बी भएको पुष्टि भयो र राज्यलाई पनि बोध भयो। किराँतहरूमा हौसला र प्रेरणा अझ बढ्दै गयो। यद्यपि किराँत संस्कारको विविधता भने एकरूपतामा आउन सकेको छैन। मूलत त्यसको कारण धर्मको सारतात्विक ज्ञानको अभाव नै हो। तसर्थ नै किराँत धर्मको सारतात्विक सन्देशलाई राष्ट्रिय अन्तर्राष्ट्रियसम्म व्यापक प्रचार प्रसार गरेर विश्व शान्ति र मानव एकताको बोध गराउने अंशिमाङको आकांक्षा थियो। त्यही उद्देश्य प्राप्तिको निम्ति विक्रम सम्वत 2057 साल कार्तिक 25 गते नेपाल काठमाडौँ नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भवनमा किराँत धर्मको अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। उक्त सम्मेलनमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, विभिन्न राजनीतिक दलका नेता, प्राज्ञ, लेखक, पत्रकार, सङ्गीतकार, किराँत धर्मावलम्बीहरूको सहभागी थियो। उक्त कार्यक्रमका अतिथि प्राज्ञ बैरागी काइँला मन्तव्य दिने क्रममा भन्नुहुन्छ,
अब एउटा व्याख्या गर्ने अर्थ दिनको लागि यो सम्मेलन सफल होस् भन्ने कामना गर्दै आज महानुभावहरूमा आफ्नो विचार राख्न दिएकोमा कृतज्ञता व्यक्त गरेर बिदा हुन्छु।
मैङ्गुम अंशिमाङको आकांक्षा अनुरूप किराँत धर्मको अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्नताले शान्तिपूर्ण सन्देश प्रवाह गर्यो। अंशिमाङको नेतृत्वमा भएको किराँत धर्मावलम्बीहरूको निरन्तर धार्मिक विकासको प्रयासले 2058 सालको राष्ट्रिय जनगणनामा 8,18,106 किराँत धर्मावलम्बीहरूको सङ्ख्या पुगेर नेपालमा मानिने धर्महरूमध्ये चौथो स्थानमा पुग्यो। विश्व शान्ति र मानव एकताको मूल कडी किराँत धर्मको सत्यसारबाट मात्र सम्भव हुने भएकाले त्यसलाई व्यापक कार्यान्वयन गर्दै लान औंसीमाङ आतुरिनु भएको छ। विज्ञानको विकासले जतिसुकै उचाइ हासिल गरे तापनि विश्वलाई सुख शान्तिको अनुभूत गराउन सकेन। तसर्थ औंसीमाङले भन्दै आउनुभएको छ, विज्ञानको विकासमा पनि आध्यात्मिक ज्ञानको संयोजनले मात्र विश्वले शान्ति र सुखको अनुभूत गर्छ। समयको फड्कोसँगै औंसीमाङको 50 वसन्त छायो, जुन समयले सँगालेको विषय स्वर्ण जन्मोत्सव 2060 ऐतिहासिक रूपमा सम्पन्न भयो। किराँत धर्मको तात्विक सार बुझ्ने जो कोही प्रभावित भई छोड्छन्। यसै धर्मका प्रचारक पत्रकार हल्यान्डका अब्राहम कोल, नेपाली साहित्यका शिखर पुरुष इन्द्रबहादुर राई, महाकवि मोहन दुखन राई, उहाँहरूको पनि स्वर्ण जन्मोत्सवमा सहभागी थियो। स्वर्ण जन्मोत्सवमा किराँत साहित्यको महत्त्व बढाउन साहित्य सम्मेलन पनि सम्पन्न भएको थियो।
Mim chogena ke sanarung kegosu memetang. Hundrik pen sellaptung. Sanarung kinisubi lorik sellaptung. Heroin, cocaine, brown sugar, yellow powder nu drugs ache. Mensa melung choge sanarung kegosu memetang. Rengsoba luk sellaptungsing. Mangdoba nu mangkhoyekpa pokheang. Koyekpa wanangbo wama husinge memetang.
स्वर्ण जन्मोत्सवको अन्तिम दिन औंसीमाङको बाहुलीबाट विशिष्ट व्यक्तित्व र साहित्यकर्मीहरूलाई स्वर्ण जन्मोत्सव मिक्तोक प्रदान गरिएको थियो। औंसीमाङको निर्देशनमा किराँत धर्मावलम्बी भक्तजन साथै भूपू क्याप्टेन जगतराम कङ्लिबा समेतको सक्रिय पहलमा 2061मा माङ्सेबुङमा करिब 5 किलोमिटरको चक्रपथ निर्माण भयो। कच्ची सडक पुरा भएपछि त्यहाँ आवश्यकता अनुसार गाडी हिँडाउने गर्दछन्। धर्म यस्तो वस्तु हो, यो जातीय, क्षेत्रीय वा राष्ट्रिय र निश्चित भूगोल पनि हुँदैन। लोभ, क्रोध, ईर्ष्या, आसक्ति, अहंकार यी विषयबाट मुक्त भएर मात्र इन्द्रियहरूलाई निग्रह गर्न सकिन्छ। मन, वचन, कर्मको सद्वृत्तिले धार्मिक जीवनको सही परिचय दिन सकिन्छ। यो आचरणको उन्नति विश्वका प्रत्येक व्यक्तिले गर्न सके विश्व शान्ति र मानव एकताको स्वतः अनुभूत हुन्छ। औंसीमाङले व्यक्त गर्नुभएका विचारहरू कार्यान्वयन गर्न थुप्रै बाँकी छन्। किराँत धर्मलाई विश्व धर्म मान्यताको लागि युएनओ मातहतको संस्था युनिसेफमा दर्ता गर्नु, माङ्सेबुङलाई विश्व सम्पदा सूचीमा राख्न र किराँत विश्वविद्यालय, किराँत रेडियो एफएम, किराँत केन्द्रीय माङहिम निर्माण गर्न रहेका छन्। यी योजना गर्न र कार्यान्वयन गर्न सम्पूर्ण किराँत धार्मिक कार्यकर्ता र धर्मावलम्बीहरू समेतको कर्तव्य हो। किराँत धर्मको एउटा पाटो धार्मिक कर्मकाण्ड हो। यो पक्षमा पनि औंसीमाङको हजारौं हजार चेला सेवासाबहरू छन्। तिनीहरू सबै मुन्दुम्मी भाषा र किराँत सिर्जङ्गा लिपि लेख्न पढ्न सक्षम छन्। यिनै सेवासाबहरूको आंशिक सङ्ख्या माङहिम परिसर मैदानमा भेला हुन लाम लागेर आइरहेका छन्। विशेषतः उनीहरू साम्जिक मुन्दुम अध्ययन अध्यापन गरेर किराँत धर्म कर्मकाण्डको विधि अनुसार पूजा अनुष्ठान कर्म गर्दछन्।
मुहिङ्गुम औंसीमाङको 52औं जन्मोत्सवलाई शोभायमान बनाउन किराँत धर्म सांस्कृतिक विभागका कलाकारहरूले किराँत जागरण गीत गाएर नृत्य प्रस्तुत गर्न लाग्नुभएको छ। कुनै पनि जातिको आफ्नो मातृभाषा अत्यन्तै प्रिय हुन्छ। तसर्थ माङसेबुङमा बालबालिकाहरूलाई किराँत लिपि र आफ्नै भाषाबाट शिक्षा दिने क्रम प्रारम्भ भएको छ। त्यही शिक्षा दिनको निम्ति आफ्नै स्रोतमा किराँत धर्मावलम्बीहरूले भवन निर्माण गरेका छन्। त्यो भवन यही हो। किराँत लिपि र मुन्धुम याक्थुङ भाषाका शिक्षक भोगिहाङ नेम्बाङले बाल विद्यार्थीहरूलाई स्काउट खेलाउन लाग्नुभएको छ।
Langdum. Langthang. Langdum. Hukhing. Huktha. Allo tuwagen tanam samlopnaba. Thik, net, sum. Kogi nisamin pegenne.
Yakthung शिक्षक मनकुमार आङबुहाङले पनि विद्यार्थीहरूलाई याक्थुङ भाषामा प्रार्थना माङसेवा गराउन लाग्नुभएको छ।
Kon nisammang sewa samlonin allo kon Yakthung hine patame kerekle. Lo patame ara ara.
किराँत मुन्धुमशालामा कार्यरत शिक्षिका सुस्मिता योङह्याङ र तारा योङह्याङ विद्यार्थीहरूलाई किराँत लिपिका सावा अक्षर सिकाउन लाग्नुभएको छ।
Thik, net, sum, li, nga, tuk, nu, yet, thang, thik hop, thik bong, thik thik, thik net, thik sum, thik li, thik nga, thik tuk, thik nu, thik yet, thik thang, net hop, net bong.
Komma khomma nu kola ngolek chomsing chaik र जम्हिङ नक्चा hamrik nurik satte metala.
किराँत मुन्धुममा जपतपको ठूलो महत्त्व छ। आदिमा यहाङ महात्माले ध्यान तपस्या गरेर तागेरा निङवाफुमाङको समुच्चयमा पुगी जीवन र जगतको विषयमा पूर्ण ज्ञान प्राप्त गरेका थिए। औंसीमाङले पनि ध्यान तपस्याबाटै ज्ञान हासिल गर्नुभयो। यही अभ्यास गर्ने क्रममा सेवासाब प्रमुख तेजबहादुर थल्लङले अन्य सेवासाबहरूलाई माला जप गर्न अभ्यास गराइरहनु भएको छ। ध्यान नै ज्ञानको मुहान हो। ध्यानले मानव मस्तिष्कमा अत्युत्तम ज्ञान प्राप्त गर्ने मुहान खोल्छ। यही विषयमा सेवासाब प्रमुख पद्मासनमा बसेर ध्यानको अभ्यास गराइरहनु भएको छ।
औंसीमाङको सदिच्छा अनुसार मुन्धुम विषयमा पनि त्यो भवनमा अध्ययन अध्यापन गराइन्छ। त्यही क्रममा शिक्षक दिलहाङ शेर्माले मुन्धुम विषयका साम्बाहरूलाई अध्ययनको क्रम अगावै प्रार्थना गराउन लाग्नुभएको छ।
एक, net, sum.
मुन्धुम अध्ययनको लागि आउने विद्यार्थीहरूलाई त्यहाँ कार्यरत एक शिक्षिकाले उपस्थित गराइरहनु भएको छ।
Nogen yungeme. Alla sige khanin kheseme Ingam Ingsam.
Sewaro.
Pahim Bijoy.
Sewaro siksama.
Kurumbang Sodunghang.
Sewaro siksama.
Ambuhang Sarsata.
आत्मा तत्त्वको मूल स्वरूप परम तत्त्व निराकार छन्, जसलाई मुन्धुमी भाषामा तागेरा निङवाफुमाङ परमात्मा भनिन्छ। तिनकै सर्वव्याप्त सत्ता छ भनी आध्यात्मिकहरूमा विश्वास छ। तिनै तागेरा निङवाफुमाङ शब्दको व्याख्या गर्दै साङदाङगेन वरुमसाबा प्रमुख तेजबहादुर थल्लङ मनप्रसाद विद्यार्थीहरूलाई बुझाइरहनु भएको छ।
तागेरा निङवाबुमाङि सेवारो। आङ साम्जिक मुन्धुम इक्तेङ चोकमेल्ले केरेक्नु तगिम्मो तामा केगोङबा मुन्धुम खा ओखेबा wa ot Tagera Ningwabumangni sewaro.
Action.
Ot mepnaben sekha immang Tagera Ningwabumangle kuyung maden. Tagera Ningwabumangle kuyung maden ot Ot metnaben ke opa. Ke opa nam opma la opma kha opma. Hekirike semi opma metnabeni ani Kirat Yakthung Suwangen sapangnu ot ametum. Hen oteni samji kemun keremung togimmu ot ametum. Hen oten le hekirikpa wa. Ta gera metnaben, ta metnaben, ta na peyang wa, ta tho peyang wa, heno ta yo peyang wa, thang ta.
Siksamba, kon Ningwaphu mange lorik menaba thinbe?
Nogen nisamsae sekha nuba senlap yukhu. Senlap nogen logop okeba wa. Ningwaphu metnaben, ningwa metnaben penibangaro gyan metu, phu metnaben penibangaro bhana metu, koneki ningwaphu metnaben to phu yangphu, chaphu metnaben ki ningwaphu yangdangin ne metu ningwaphu. Ningwaphu yangdang ini ningwaphu, ningwa yangdang khopya ki ningwaphu ametum, heneke kusingi bong nisamsa.
मुन्धुम अध्यापन गराउने क्रममा सिक्साम्बा हरि आङबुहाङले पनि शब्दहरूको व्याख्या गर्दै हुसाम्बाहरूलाई बुझाइरहनुभएको छ।
Khaik satsare panda o ani kon thai ani duro awa, nang yubang sapnang wa, pongden bang sapnang wa. Pongden metnaben menchhanggen nami saha, sawan abongang, haina? Ani nasing thoyambo in tukma sapma pongile, omopna den kon chai, kon pongden metnaben. Nang we asaptong wa, yangsa den bang, tekam khan, hen den no chai, yangsa kundi ha, kon mamu iden metnaben chai, maha akhen moa, kuben moabi, kuno maha moa, mamu iden bang sapnang wa, khen den no chai, saha, menchuma saha moabi, yem saha moabi bang, khen chai omopna den chai, maha omopna den. Ani maha. Akhen go, ani menchhanggen saha rego. Netchi sumchi maha medachi meni. Medachi manaha medachi. Hen akhen maha medachi, ya kuben, kuno maha omopna den.
औँसीमाङका पिता पुण्यप्रसाद लिङ्देन महागुरु फाल्गुनन्दका जीवित चेला रामप्रसाद थेबे, नर्दल फेजङ, हर्कध्वज चेम्जोङहरू किराँत धर्मको उन्नतिका पक्षहरू निरन्तर सँगाल्दै आउनुभएको छ। साङदाङगेन वरुमसाबा प्रमुख तेजबहादुर थलङ मनप्रसाद किराँत धर्मको धार्मिक विधि विधान अनुसार उहाँहरूसँग भेट दर्शन गर्दै हुनुहुन्छ।
Ot samyangwa lingi yuppawa lingi thaktakum lingmaden hangma sesene sene hang lingden Muigo Angsimang Thaku Atmananda Sering leri thakuma saba pabitra hangma lingden hamendi kesinggen panumang hamendi manumang ren kon net hensing tukne tongbe sensengla yatik yendi liyama hunchi ngabung thik tongbe lektesiang ngabung netchi tongbe yo lasiba kon pongyin ra suyemmo. Kon Mangsebung Kirat cholung manghimme yo, Kirat cholung Kirat hangsam manghimme yo, okirike sewa chokse salung hungme yo, kerek ko ani Kirat hangsam samyore lokpekhe yo, kewaba ani samji mundum kenipa sangdanggen warum saba, nu mangsewa saba, sangdanggen warum sama, nu mangsewa sama, kerek okirike angga tarung singang, kon Mangsebung lokpekhe sajoke, tara bata sewaro.
Sewaro.
धार्मिक ज्ञान सुन्ने अनुमति माग्दै हुनुहुन्छ। किराँत धर्मको आचार संहिता अनुसार कुनै पनि कार्यहरू थाल्नु अगाडि अन्तर्ध्वनिमा मुन्धुमी मन्त्र मन्त्रोच्चारण गरेर माङसेवा गरिन्छ। त्यही विधि त्यहाँ भइरहेको छ।
वयोवृद्ध तुत्तुगेन रामप्रसाद थेबे धार्मिक कर्मको परिणतिबारे बताउन लाग्नुभएको छ।
Aro mima sambongha yetlingha sawehang phowa susuwa ling Kirat loklummo. Aro lidong nara khajung khabang kha ime nubro. Namani lamani kube bangle tongbe tumba narare khajung khabang kha imen tari. Abula sano phowa sare temsemme niremme chogemme patemmo. Phaang samyangwa linge yuppa hakta kolling de hangma pholgunanda menchhange namyami. Yambe yo Tagera Ningwaphumang sangbo thanchingang peli yo pampanchin. Sokwa mungi isi. Sapyok saptu lingyok linghu sapyok linglok guyok memai samyo khibe isi. Sewa sare aro kon khibe lammin yammo ton thakna wa amna le khe yuang kube kuta lo mare. Ne dhengel apu khelgo. Hangwa me gukhen, mangwa me gukhen, panja ingjang me gukhen le yammo. Tagera Ningwaphumangle lithaku Atmananda litha Pabitra hangma. Sijora ingmisa tego yang tha susiang. Tuhi nanggen miwa namtha simyu muden temeng worong. Kerek kheyo siya khabo yemne siang. So aige mu se si hekyang. Kheyonu sowa mai isi yangsa gun the sawe hangsa phukumbang. Kon Mangsebung mujolung hangsa mangin sugumbang. Kerekle nali thangbe sisa menchin sare. Nangge sewa namtha sewa iksagen tholenjo sewa. Sikumding ningwa ambene sewa bung logo. Hekele sawe hangsa kuna kondara yukpu yukpu yung isang. Sikum ningwa membene Tagera Ningwaphubare kusewa anige kerekle jo bochige kele kong kheyo. Aro nali thangben sa sisa menchin sa. Tutu meyak la sohang masa. Kejiksa jieng tumbisa hoyong masa sawe hangsare kerekle kong kheyo hangwa mui mangwa mui, panjang mui ingjang mui ai tho Tagera Ningwaphumang yo. Kon nisam him yukpang lithaku Atmananda Pabitra hangma kon numanggen aloklumai wam na tho mangle thepsuang hangwa mui mangwa mui panja ingjang mui nokma tama mui sikum ningwa mui no khajung jokma no khaba pama taphemba khadamsa muire menchue konggo tho lasing namsing kelo kusang loro kelo muinin sawe hangsa ro nali thangbe sisa mencha sa sep tamben jogam le ke khosum akhosum lo.
Akhosumme, akhosum lo.
श्री नर्दल फेजङले पनि धर्मकै विषयमा केही कुरा बताइरहनुभएको छ।
Sewa saba tum sewa sabare panchiba yukhubanin aniga tumbaksare mima mahagurure aro kusang loro tho mangwa jolung hangwa jolung guru thakure yurba jolung hangwa jolung pesak munthum kha ikha kon soksokha sewa tum sewa sabare kon kidunduba tho Tagera Ningwaphumang menimang mendhamang ne sesekhamang le nisro thopsile. Hekyang kon ani ang tho taphemba nara kejokpa taphemba mang jolung hang jolung kusang loro kuning tho kelo. Unchumba ke lamdingba mebung lo. Unchum ang le khetchige.
किराँत धर्मावलम्बीहरूमध्ये सेवा साबाहरू पनि गाना बाजासहित नृत्य गर्दछन्, जसलाई अझ परिष्कृत गर्दै लैजाने अभ्यासको क्रममा तेजबहादुर थल्लङ माङसेवा साबाहरूलाई नृत्य प्रदर्शन गर्न निर्देशन दिइरहनुभएको छ।
Aro lidong lang lakhemmo. Lidong lang kuegang Chherengna lang, Chherengmuk lang lakhemme. Hekyang he inu Laingmuk nu Manggemuk lakhemme.
गाविसम्म तितेपातीको घारीले भरिएको लारुम्बामा औँसीमाङको स्थायी बसोबास र योजनाबद्ध विकासको गतिले आज माङ्सेबुङ सहर उन्मुख हुन लागेको छ। किराँत धार्मिक सभ्यताले पहिचान दिन, भाषिक, सांस्कृतिक, शैक्षिक यी विषयमा माथि उठ्न लागेका किराँतहरू आर्थिक उन्नतिको दिशामा व्यापार व्यवसाय, सहकारी ब्याङ्क, उद्योगहरूमा अघि बढ्ने गति न्यून देखिन्छ। यस दिशामा पनि गतिशील भएर अघि बढ्न औँसीमाङले निर्देश गरिरहनु भएको छ। कपास खेती गरेर कपडा उत्पादन गर्ने सभ्यता किराँत सभ्यता हो। यदाकदा यो चलन अझ पनि छ। माङ्सेबुङमा पनि यो चलन भित्रिएको छ। यद्यपि यो पक्षलाई आधुनिकीकरण गरेर जानु नितान्त आवश्यक छ।
Pesap sapseru, itunggun wado kose. Kiring pungwa phengse, tenggo yorang tha tinglu.
माङ्सेबुङमा करोडौँ रुपियाँको लागतमा औँसीमाङ आश्रम निर्माण हुने कार्यको प्रारम्भ हुन लागेको छ। उक्त विषयमा निर्माण समितिका सचिव संकल्प लिङ्देन भन्नुहुन्छ।
हामीले सम्पूर्ण साङ स्रोत गरेर एउटा समिति, आश्रम निर्माण समिति गठन गरेको छ। त्यसमा भनेको अध्यक्ष भनेको चक्रबहादुर लिङ्देन हुनुहुन्छ र अब सल्लाहकारहरूमा भनेको काजीमन मुर्गोज्यू उहाँ हुनुहुन्छ र म अहिले भनेको सचिव छु, संकल्प लिङ्देन हो मेरो नाम। अहिले हामीले भनेको यो डिजाइन नक्सा भनेको हामी शेर्मा इन्जिनियरबाट डिजाइन गरेको छौँ र यसमा भनेको इन्जिनियरको डिजाइन नक्सा अनुसार हामीले भनेको जम्मा जम्मी टोटल 2 करोड 50 लाखको अनुमानित बजेट तयार गरेर हामीले भनेको यहाँनिर आश्रम निर्माण सुरु गरेको छौँ।
मुहिङ्गुम औँसीमाङ लिङ्देन आत्मानन्द सेहिङको 52औँ जन्मोत्सव किराँत धर्मको धार्मिक विधि विधान अनुसार तयार भइरहेको छ। यही क्रममा माङहिमभित्र माङसेवा साबाहरू धुमधामसँग पूजा अनुष्ठान गरिरहेका छन्। अनुष्ठान विधि पूर्ण भएपछि हल्का नृत्य गर्दै बाजागाजा बजाउँदै माङहिम परिक्रमा गर्ने क्रममा माङसेवा साबाहरू प्रस्तुत भएका छन्।
औँसीमाङको 52औं जन्मोत्सव समारोह तयार हुन लागेको छ। माङहिम परिसरमा तुल, ब्यानर, तोरणले सजी सजावट कलात्मक मञ्च तयारी छ। जन्मोत्सव समारोहका सदस्यहरू आआफ्नो कार्य गर्न व्यस्त छन्। मञ्चको अगाडि माङ आगमनको विधि पुर्‍याउन कलशहरू सजाई लाखौं दीप जलाई महाबत्ती बाल्ने मुन्दुम्मी विधि छ। त्यही अनुसार कलश र प्रज्वलित दीपहरू।
अस्थायी आश्रमबाट जन्मोत्सव मञ्चतर्फ तुल, तोरण, फूल फलादिले दायाँ बायाँ सजाइएको माङ सवारी मार्ग तयार भइसकेको छ।
Namsiba ado ing ai mang, lasiba ago pha mang. Namsiba ado ing ha sing, lasiba ago pha ha sing. Nambichari adilla mang le tunglo. Ela bichari abodum mang sesunglo. Bigi pang yetnara hangma e. Panggi pang phangnara hangma e. Sapma ding e kumang hangma. Holi genggo sammang hangma e.
त्यहाँ औँसीमाङ र औँसीमामाङको माङ आगमनलाई स्वागतको लागि आफ्नो कर्तव्य पूरा गर्न माङ सेवासावाहरू अत्यन्तै अनुशासित ढङ्गले प्रतीक्षारत छन्। बिहानी पहरको सूर्यको न्यानो आभा पाएर सारा प्राणीले आनन्दको अनुभूत गरिरहेको समय थियो। त्यो शुभ मुहूर्तको स्वर्णिम अवसरमा औँसीमाङ र औँसीमामाङको माङ सवारी हुन गइरहेको छ। मुहिङ्गुम औँसीमाङ औँसीमामाङको स्वागतको लागि हजारौँ हजार किराँत धर्मावलम्बी भक्तजनहरू लाम लागेर उभिएका छन्। औँसीमाङ र औँसीमामाङको सवारी क्रमशः अगाडि बढिरहेको छ। भक्तजनहरूको जय जयकारको नाराले गगन चुम्न पुगेको छ।
Amang tho ado amang tho le ajo i lo ke u. Abisa loke nawagen ajo i thandung du. E chongsagen yambo lo thandungang. Kapago kuyam dinding, ino mano kuyam dinding yung adu.
Yungaru nawa ding e ke jo i loki u. Dingbi tin pu de yuktung jo. Menchanggen namya mi jo i khibe mo. Mi tung ding e mi la mang, mang tung ding e mang la mang, boka ille ru. Hallasu abi samma mangla, e khambu ding ana hangma mangla.
अङ्सीमाङ र अङ्सीमामाङ मञ्चमा आसन ग्रहण गरिसक्नु भएको छ। उक्त समारोहमा प्रमुख अतिथि भूपू प्रधानमन्त्री सूर्यबहादुर थापा, समारोह समितिका अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू लगायत किराँत धर्मावलम्बीहरूको भव्य स्वागतको साथ प्रमुख अतिथि मञ्चतर्फ आइरहनु भएको छ। अहिले प्रमुख अतिथि अङ्सीमाङ र अङ्सीमामाङको दर्शन गर्न लाग्नु भएको छ।
मन्दिरमा। होइन, बसेर जाने अरे। बसेर जाने।
प्रमुख अतिथिको आसन ग्रहण पनि भइसकेको छ। जन्मोत्सव समारोहमा अङ्सीमाङको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उपस्थित अतिथि लगायत सम्पूर्ण भक्तजनहरूले मन्त्रोच्चारण गर्दै माङसेवा गरिरहेका छन्। किराँत साम्यो साक्थिम्गेन पान्जुम्बो विभागमा आबद्ध कलाकारहरूले समारोहका सम्पूर्ण उपस्थितिलाई गीत गाएर स्वागत गरिरहेका छन्।
किराँत चोलुङ मुहिङ्गुम अङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष केहेर सिंह योङह्याङ, किराँत धर्म तथा साहित्य उत्थान संघका अध्यक्ष डकेन्द्र सिंह थेगिम, समाजसेवी कृष्ण कुमार योङह्याङ र अन्य पदाधिकारीहरूको साथमा प्रमुख अतिथि माङहिम दर्शन गर्न प्रस्थान गर्दै हुनुहुन्छ। माङहिमको दर्शनपछि किराँत धार्मिक अनुष्ठान कार्यमा बसेर लादुङसेमी कुण्डमा प्रमुख अतिथि चरु हवन गरिरहनुभएको छ।
चियलुङ, चियलुङ, चिएका, चिएका, हादी तिलुङ, थातेलुङ, सबलुङ, येपालुङ, मुदालुङ, तापालुङ, कप्लुङ, कपामाङ, आनामा, केटाइ, कमाङ, लापो, मामाङ, सेवारो, सवाहा।
किराँत धार्मिक विधि अनुसार कार्यक्रम अघि बढाउने क्रममा प्रमुख अतिथिले महाबत्ती जलाएर अंशिमाङको 52औं जन्मोत्सव कार्यक्रम उद्घाटन गर्नुभयो। महागुरुको विचार दर्शनमा आधारित लेखिएको पुस्तक र निर्मित अडियो क्यासेट प्रमुख अतिथिबाट विमोचन भइरहेको छ।
श्रीमती चन्द्रमाया लिम्बूबाट निर्मित सेन्छेनहाङ हरि चोङबाङबाट निर्देशित अंशिमाङ स्वर्ण जन्मोत्सव वृत्तचित्र प्रमुख अतिथिको बाहुलीबाट विमोचन भइरहेको छ। अंशिमाङको गुरुत्वाकर्षणले भक्तजन, अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरू अत्यन्तै हर्षित मुद्रामा भक्तिभाव दर्शाएर बसेका छन्। त्यो वातावरणले पनि किराँत धर्मावलम्बीहरूको धार्मिक अनुशासनको परिचय दिएको झल्किन्थ्यो। अंशिमाङको जन्मोत्सव समारोहमा सम्पूर्ण उपस्थितिलाई स्वागत गर्दै किराँत धर्म तथा साहित्य उत्थान संघका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमले शुभकामना मन्तव्य दिँदै भन्नुभयो,
आज यस पवित्र पुण्यस्थलमा हामी किराँत लाखौँ करोडौँ किराँत धर्मावलम्बी भक्तजनहरूको श्रद्धेय धर्मगुरु, किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सेङज्यूको शुभ जन्मोत्सवमा यसरी हामी भेला भएका छौँ र हामीले भव्य रूपमा यो शुभ जन्मोत्सवलाई सम्पन्न गर्न लागिराखेका छौँ र यस अवसरमा आफ्नो अमूल्य समय दिएर राष्ट्रकै एक प्रखर व्यक्तित्व, राष्ट्रको एकजना जो सधैँ आवश्यक परिरहने सम्मानित ओहदामा पटक पटक पुगिसक्नुभएका सम्माननीय श्रद्धेय सम्माननीय भूतपूर्व प्रधानमन्त्रीज्यूलाई आज हामी यस भव्य समारोहमा पाएका छौँ र यो हाम्रो लागि, हामी समस्त किराँत धर्मावलम्बीहरूको लागि र हामी सबैको लागि अत्यन्तै एउटा सौभाग्यको विषय भएको छ। र व्यक्तिको शिर उठायो भने कुनै त्यस्तो किसिमका अनिष्ट कार्यहरू आइपर्दैन, दुःखद अवसरहरू आइपर्दैन, सधैँ एउटा ज्योतिको रूपमा अथवा सधैँ शुभ भाव्य, शुभ भाव्य र सफलता हासिल गर्न सकिन्छ भन्ने हाम्रो किराँत धर्म दर्शनमा उल्लेख छ। र त्यसो हुनाले हामीले यसरी भव्य रूपमा जुन मनाइराखेका छौँ र गुरुको माङ्गेना गरिराखेका छौँ, यसको अर्थ गुरुको नोमाङ्गेना गरिराखेका छौँ, गुरुआमाको नोमाङ्गेना गरिराखेका छौँ, यसको अर्थ गुरुको साथसाथै गुरुआमाको पनि हामीले शिर उठाइराखेका छौँ। र गुरु गुरुआमाको शिर उठाउनु भन्नुको अर्थ के हो भनेदेखि गुरु गुरुआमालाई कुनै किसिमको अनिष्ट कार्यहरू आइ नपरोस्, उहाँहरूको सबल र सक्षम नेतृत्वमा एउटा सफलता जहिले पनि भइराखोस् र किराँत धर्म लगायत संसारमा एउटा धार्मिक एकता, मानव एकता र संसारमा एउटा शान्ति सुरक्षा, एउटा शान्तिको एउटा बिगुल बज्न सकोस् अथवा शान्ति हुन सकोस् भन्ने नै धारणा हो। र गुरुको एउटा यसरी माङ्गेना गर्दा यस्तो किसिमको अनिष्ट कार्यहरू नपर्नु भन्नुको अर्थ सबै समस्त भक्तजन, धार्मिक भक्त प्रेमीहरू, धर्मप्रेमी भक्तजनहरूलाई नै मा पनि त्यस्तो किसिमको अनिष्ट कार्यहरू आइ नपरोस् भन्नु हो।
किराँत चोटलुङ मुहिङ्गुम अंशी माङ्गेना सेवा समितिका सचिव मुक्तिहाङ साम्बा माङ्गेना सेवा समितिका तर्फबाट प्रतिवेदन प्रस्तुत गर्न लाग्नुभएको छ।
देशको विषम परिस्थितिको कारण विभिन्न जिल्ला, क्षेत्र, गाउँबाट विस्थापित भई यहाँ सम्वत 2059 सालदेखि बसेका घर संख्या 1029, जनसङ्ख्या 6753।
अपाङ्ग सङ्ख्या 110 जना, वृद्ध वृद्धा 200 जना रहेका पाइएका छन् र विद्यार्थी सङ्ख्या यहाँ लगभग 1300 जना रहेको छ। 2 नम्बर, यो इलाम जिल्ला बाँझो गाविस वार्ड नम्बर 9 स्थित किराँत हाङसाम मुजोलुङ माङहिम परिसरमा देश विदेशका श्रद्धालु भक्तजनका आगमन वर्षमा 2-3 पल्टसम्म हुनुपर्ने।
Mende ding thok ligen sammang hangma. Kibugen lingmang hangma, sapmagen kumang hangma, kibu kenggo lingmang thangille. Nawagen.